यहाँदेखि सर्र आउँछ तर यहाँ रोक्दैन, सर्र यसरी आफै। यो चाहिँ एउटा बाटो मात्रै रहेछ, आउने नरोक्ने सर्र जाने रहेछ भन्ने विषयमा यहाँहरूसमक्ष मैले देखाइसकेको छु। यो भिडियोले तपाईँहरूलाई यो भिडियो मैले प्रत्यक्ष रूपमा यो भिडियो गरिरहेको छु। बसहरू पनि को तस्तै सम्प्रेषण गरिरहेको छौँ र यहाँहरूले को भनाइ के छ त, यो बस पार्कलाई कसरी सञ्चालन गर्नुपर्ने र कसरी। ल है दर्शकबिन, धरानको नयाँ बस पार्कको अवस्था यस्तो छ है त। ल हेर्नुहोस्, हजुरहरूले प्रत्यक्ष रूपमा हेर्नुहोस्, धरानको नयाँ बस पार्कको अवस्था चाहिँ यस्तो छ है त। देखिराख्नु भएको छ, यहाँ चाहिँ कुनै पनि बस सञ्चालनमा छैन, कुनै पनि बस रोकिएको पनि छैन, सुनसान अवस्थामा छ। र यो सुनसान अवस्थामा रहेको यो दृश्य यहाँहरू समक्ष मैले जस्ताको तस्तै सम्प्रेषण गरिरहेको छौँ र यहाँहरूले को भनाइ के छ त, यो बस पार्कलाई कसरी सञ्चालन गर्नुपर्ने र कसरी चलाउनु पर्ने भन्ने तपाईँहरूको केही गुनासो छ भने कमेन्ट बक्समा राखेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यो बस पार्कको दृश्य जस्ताको तस्तै यहाँहरू समक्ष मैले सम्प्रेषण गरिरहेको छु र यहाँहरूको भावना, यहाँहरूको मनमा, यहाँहरूको विचारमा के छ, जस्तो छ त्यस्तै कमेन्ट बक्समा राखेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष म भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हेलो नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष अहिले चाहिँ एकदमै नयाँ बस पार्कमा आइसकेका छौँ र नयाँ बस पार्क चाहिँ एकदमै सुनसान र शून्य भइरहेको छ र देखिराख्नु भएको छ। यो नयाँ बस पार्कमा चाहिँ हिजो अस्ति भर्खरै उद्घाटन भएको थियो र यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर एउटै गाडी पनि छैन र एउटै गाडी पनि छैन र मान्छेको चलपल, भिडियो बनाउने, टिकटक बनाउनेको धेरै माहौल छ तर यहाँ चाहिँ एउटै पनि बस छैन र देखिराख्नु भएको छ यो नयाँ बस पार्क। र यो चाहिँ हिजो अस्ति भर्खरै उद्घाटन गरिएको हाम्रो कार्यवाहक मेयरज्यूले उद्घाटन गर्नुभएको यो पार्कलाई चाहिँ मैले देखाइरहेको छु। यो दृश्य देखिराख्नु भएको छ, यो अहिले सुनसान छ, एकदमै एउटै गाडी पनि छैन यहाँनिर। यो एउटा बस पार्क, नयाँ बस पार्क त सुरुवात गर्नुभयो, उद्घाटन गर्नुभयो र कहिले सञ्चालनमा आउने हो यो बस पार्क र देखिराख्नु भएको छ तपाईँहरूले प्रत्यक्ष रूपमा मैले यो भिडियोलाई सार्वजनिक गर्न गइरहेको छु र यो भिडियो हेरिरहँदाखेरि यहाँ तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा पनि देखाइरहेको छु र यो दृश्य देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ एउटा गाडी पनि नभएको अवस्था छ। यो एउटा नयाँ बस पार्क र अब कहिले सञ्चालनमा आउने हो र कहिले सुरुवात हुने हो विषयमा यहाँहरू समक्ष मैले यो भिडियो मार्फत जानकारी गराएको छु। र पक्कै पनि यहाँ यसरी खाली शून्य हुँदाखेरि यो बस पार्क उद्घाटन त गर्नुभयो तर कहिले चाहिँ अब सञ्चालनमा आउने हो भन्ने विषयमा यहाँहरू समक्ष हामीले प्रश्न पनि हो र यो भनाइ पनि हो। देखिराख्नु भएको छ यो दृश्य, यहाँ चाहिँ नयाँ बस पार्कको यो दृश्य रहेको छ र यहाँ चाहिँ सुनसान र शून्य छ। देखिराख्नु भएको छ मान्छेको चालपाल छ र यो मान्छे चाहिँ यहाँ चाहिँ किन आयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा टिकटक भिडियो बनाउनको लागि यहाँ उहाँहरू मान्छेहरू ठाउँ ठाउँबाट आउनु भएको छ। तर यो चाहिँ ठाउँ ठाउँबाट आउनु त भयो तर यहाँ चाहिँ यसरी मान्छेको चलपल चाहिँ केही देखिएको छैन। मान्छेको चलपल देखिएको छ तर गाडी बसहरूको चाहिँ यहाँ केही पनि छैन, सुनसान र शून्य देखिरहेको छ। तपाईँहरूले मैले प्रत्यक्ष रूपमा भिडियो प्रसारण गरिरहेको छौँ। यहाँ देखिराख्नु भएको छ तपाईँहरूले यो दृश्य र यहाँ देखिराख्नु भएको छ यो चाहिँ सार्वजनिक शौचालय पनि रहेको छ, सञ्चालन गर्नको लागि सञ्चालन भएको छैन र यो दृश्य पनि मैले देखाउन गइरहेको छु। र यो दृश्यलाई यहाँ के छ त सार्वजनिक शौचालयमा देखिराख्नु भएको छ। सार्वजनिक शौचालयमा यहाँ म यहाँ समक्ष यो एउटा जुम गरेर देखाउँछु। यो टोयलेट रहेछ सार्वजनिक शौचालयमा र सार्वजनिक शौचालयमा पिसाब गरेको रु 5 रुपियाँ, दिशा गरेको रु 10 रुपियाँ भन्नुभएको छ। तर यहाँ चाहिँ चाबी लक छ र केही छैन यहाँनिर। र यो दृश्य देखिरहँदाखेरि तपाईँहरू माझ के भन्न चाहनुहुन्छ? यो चाहिँ धरान उपमहानगरपालिकाको नयाँ बस पार्क रहेको छ र यो नयाँ बस पार्कमा तपाईँहरूले देखाइरहेको यो मैले देखाइरहेको यो दृश्य र यहाँ चाहिँ गाडी शून्य छ र बस पार्कहरू शून्य छ। र यो दृश्यलाई तपाईँहरू के भन्न चाहनुहुन्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको भनाइ र तपाईँहरूको विचार र तपाईँहरूको मनमा लागेको कुराहरू चाहिँ हाम्रो भिडियोको कमेन्ट बक्समा चाहिँ राख्नुहोला। र तपाईँहरूको यो प्रतिक्रियाले गर्दाखेरि केही तपाईँहरू पनि नेपाली, हामी पनि नेपाली र यहाँको दृश्य यहाँ देखाइरहेको छौँ। र यो दृश्यलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? यहाँ चाहिँ बस पार्क उद्घाटन भइसकेको छ र बस पार्क उद्घाटन हुँदा पनि यहाँनिर चाहिँ सुनसान शून्य र बसहरू एउटै नभएको र गाडीहरू कुनै पनि गाडी नभएको अवस्था यहाँ देखाइरहेको छौँ। देखिराख्नु भएको छ यो दृश्य यहाँनिर। ल है, यहाँ चाहिँ यात्रु प्रतीक्षालय भनेर छ र यहाँ चाहिँ यात्रु प्रतीक्षालयमा पनि एउटा बस्ने ठाउँ चाहिँ छैन रहेछ है। प्रतीक्षालय त बनाउनु भएको रहेछ र बस्ने ठाउँ चाहिँ छैन रहेछ। यो नयाँ बस पार्क मैले यहाँहरू समक्ष देखाइरहेको छु र उद्घाटन पनि भइसकेको छ। यो हाम्रो भर्खरै जस्तै नयाँ 4-5 दिन भइसकेको छ यो उद्घाटन भएको यो नयाँ बस पार्कको। र यहाँ चाहिँ उद्घाटन त भयो तर यहाँ एउटा गाडी पनि छैन र एउटै गाडी पनि नभएको अवस्था देखाइरहेको छौँ यहाँहरू समक्ष। भिडियोलाई मैले जस्ताको तस्तै देखाइरहेको छु। मैले अब कुनै फेक भन्न खोजेको पनि होइन, तपाईँहरूलाई माझ प्रत्यक्ष रूपमा यो भिडियोलाई मैले सार्वजनिक गरिरहेको यहाँहरू समक्ष देखाइरहेको छु। देखिराख्नु भएको छ यो भिडियो मैले यहाँनिर देखिरहेको छु। यहाँ बस गाडी सार्वजनिक कुनै पनि सार्वजनिक गाडी चाहिँ देखिएको छैन र यहाँ चाहिँ टिकटक बनाउन आउने व्यक्तिहरूको चाहिँ धेरै घुइँचो देखिन्छ, तर यहाँ चाहिँ सार्वजनिक गाडीहरू चाहिँ कुनै पनि देखिएको छैन। र यहाँहरू समक्ष म के भन्न चाहन्छु भने यो बस पार्क चाहिँ उद्घाटन गरिसक्नु भएको छ र पनि यहाँ किन सञ्चालन भएन भन्ने विषयमा सबैको प्रश्न रहेको छ। मेरो मात्रै प्रश्न होइन र धेरै नेपाली जनताको चाहिँ प्रश्न होला र धरानी जनताको पनि प्रश्न होला, किन यसरी सञ्चालनमा आएन त यो बस पार्क चाहिँ? उद्घाटन त गर्नुभयो तर सञ्चालनमा चाहिँ कसरी आएन त, किन आएन त? र यो बस पार्कलाई अब सञ्चालन गर्नका लागि यहाँ के गर्नुपर्ने हो त, कसरी सञ्चालन गर्नुपर्ने हो त भन्ने विषयमा हजुरहरूले प्रतिक्रिया चाहिँ हाम्रो कमेन्ट बक्समा राखेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू समक्ष मैले हिजोको दिनमा पनि अघि भिडियोमा पनि भनिसकेको छौँ र अहिले पनि भनिरहेको छौँ। र यहाँ चाहिँ बस पार्क चाहिँ उद्घाटन भइसकेको छ तर यहाँ चाहिँ अहिले सञ्चालनमा नआएको अवस्था छ। र यो चाहिँ कहिलेबाट सञ्चालनमा आउने हो र कहिलेबाट चाहिँ सुरुवात हुने हो भन्ने विषयमा चाहिँ यहाँहरू समक्ष प्रष्ट र प्रस्तुत गर्नको लागि चाहिँ तपाईँहरूले कमेन्ट बक्समा पनि राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गाडी चाहिँ यसरी आउँदो रहेछ, यहाँदेखि सर आउँछ तर यहाँ रोक्दैन, सर यसरी आफै। यो चाहिँ एउटा बाटो मात्रै रहेछ, आउने नरोक्ने सर जाने रहेछ भन्ने विषयमा यहाँहरू समक्ष मैले देखाइसकेको छु। यो भिडियोले तपाईँहरूलाई यो भिडियो मैले प्रत्यक्ष रूपमा यो भिडियो गरिरहेको छु। बसहरू पनि आउँछ र जान्छ। र यहाँनिर मैले अघि हाम्रो नगर प्रहरीहरू पनि यहीँ हुनुहुन्छ र मैले रिक्वेस्ट चाहिँ गरेँ उहाँलाई के हो यो कहिले सञ्चालनमा आउने होला भनेर भन्न खोजेको थिएँ तर उहाँले बोल्न चाहनु भएन। र यहाँहरू समक्ष मैले यो बस पार्कको दृश्य देखाइरहेको छौँ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर प्रतिक्रिया दिएर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म यहाँबाट बिदा हुन चाहन्छु। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। धन्यवाद।